Franck Hertz experiment. यो Franck Hertz, which is also very very important. अनि यो फ्रेङ्क हर्ज एक्सपेरिमेन्टमा यो नोबेल प्राइज पाएको हो 1925तिर फिजिक्समा। यही एक्सपेरिमेन्ट गरेर नोबेल प्राइज पाएको हो फ्रेङ्क हर्ज। यो दुइटै कम्बाइन रूपमा नोबेल प्राइज पाएको हो। मैले यहाँ इन्डिकेट गरिदिएको छु। र यो एक्सपेरिमेन्टले खास मैले तिमीहरूलाई यसको कन्क्लुजन पोइन्ट म सुरुमा भन्दै ब्रिफ गरिदिइरहेको छु, अनि बुझ्न सजिलो हुन्छ। यो एक्सपेरिमेन्टले एक्सपेरिमेन्टली के भेरिफाई गरेको छ भने, जुन हामीले बोर थ्योरी पढ्दाखेरि इनर्जी is quantized अथवा इनर्जी डिस्क्रिट फर्ममा अथवा डिस्क्रिट इनर्जी लेभल जुन बोहरले भन्यो र इनर्जी जुन निकालेर देखायो E equal to NH nu अथवा यो इनर्जी अफ the quanta, त्यही इनर्जी क्वान्टाइज हुन्छ अथवा डिस्क्रिट फर्ममा इनर्जी हुन्छ भनेर, energy is not continuous in discrete form भनेर यसले चाहिँ यो फ्रेङ्क हर्ज दुइटै साइन्टिस्टले मिलेर यो एक्सपेरिमेन्ट गरेर त्यही भेरिफाई गरेको छ। Energy is not continuous but in discrete form. Energy discrete हुन्छ, क्वान्टाइज हुन्छ भनेर एक्सपेरिमेन्टली यसले भेरिफाई गरेको हो। र कसरी भेरिफाई गरेको छ, अब हामी एक्सपेरिमेन्टतिर जाउँ। यो एक्सपेरिमेन्टको आउटलाइन म भनिदिन्छु। हेर, यो भिनट भनेको यो एसेलरेटिङ पोटेन्सियल हो, यसलाई एसेलरेटिङ पोटेन्सियल भन्छौँ। हेर न, किन एसेलरेटिङ पोटेन्सियल भन्यो भने यो पोजिटिभसँग जोडिया छ र यो पोजिटिभसँग जोडिया छ, यहाँ यो ग्रिड छ, हेर त यो ग्रिड। अनि यतापट्टि यो रिटार्डिङ, भिआर भनेको रिटार्डिङ पोटेन्सियल हो, भिआर भनेको रिटार्डिङ पोटेन्सियल। र यतापट्टि यो रिटार्डिङ पोटेन्सियल यो प्लेटमा युज गरेका छ है, र यो ग्रिड राखेको छ, हेर त ग्रिड। अनि यो रिटार्डिङ पोटेन्सियलमा नेगेटिभ जोडेको छ, अलिक ध्यान दिएर हेर। यो भिआर भनेको रिटार्डिङ पोटेन्सियल हो, नेगेटिभ पोटेन्सियल भनौँ न। यो नेगेटिभ पोटेन्सियल यो प्लेट पीमा जोडेको छ, जबकि यो प्लेटभन्दा अगाडि एउटा ग्रिड जोडेको छ। यो ग्रिड भनेको यो पुवालै पुवाल भएको यो ग्रिड भन्छ यसलाई। यसको ठ्याक्कै यो कस्तो हुन्छ भने यो यस्तो हुन्छ, यो खास यो मैले देखाउन खोजेको हो। अनि यो बिचमा यस्तो पुवालै पुवाल हुन्छ क्या, यस्तो यस्तो बिच बिचमा ग्याप हुन्छ र यो ग्यापको बिच बिचबाट, यो ग्याप ग्यापबाट इलेक्ट्रोन पास हुन्छ। इलेक्ट्रोन यतापट्टि, यो इलेक्ट्रोनहरू यतापट्टि आउँछ। त्यही भन्न खोजेको, यो इलेक्ट्रोन यहाँनिर पुग्नु भनेको प्लेट पीमा पुग्नु भन्न खोजेको हो। अब कसरी प्लेट पीमा पुग्छ पुग्दैन त्यो चाहिँ हामी यो थियोरीमा हेर्छौँ। र यो ग्रिडको मैले फिगर बनाइदिएँ। ग्रिड भनेको यस्तो हुन्छ, यो पुवाल पुवालबाट इलेक्ट्रोन इन्जेक्ट हुन्छ, बाहिर आउँछ यता। र यो जुन भिनट देखिरहेछ यो एसेलरेटिङ पोटेन्सियल हो। यो एसेलरेटिङ पोटेन्सियलले इलेक्ट्रोनलाई एसेलरेट गरेर यता पुर्याउँछ है त, यो ग्रिडतिर पुर्याउँछ, ग्रिड हुँदै प्लेट पीमा पुग्छ। अब यो फ्रेङ्क र हर्ज एक्सपेरिमेन्टको आउटलाइन, यो फिलामेन्ट एफ, यो this consist of three parameter. One is filament, यो फिलामेन्ट हो, कोइल हो। यो हिट गर्दाखेरि इलेक्ट्रोन इमिसन हुन्छ र यसले यहाँ पोजिटिभ पोटेन्सियल अप्लाई हुँदाखेरि इलेक्ट्रोनलाई स्वाट्टै एसलेट गरेर यहाँ पुर्याउँछ होइन। अब एसलेट हुने बित्तिकै त्यो इलेक्ट्रोन यो प्वालबाट निस्केर यहाँ पुग्ने गर्छ, यहाँ पुग्छ। त्यसले गर्दा यो करेन्ट देखाउँछ, यो करेन्ट जुन देखिरहेछ तिमीले। अनि यो प्लेट पी हो, ग्रिड, प्लेट पी र फिलामेन्ट, तिनवटा मेन प्यारामिटरहरू यसमा छ। अब अगाडि बढौँ। अब तिमीहरूको दिमागमा त्यो फिगर सेट गर। सेट गरेपछि अब जुन जुन मैले फिगरमा के के जोडेको छ, त्यो कुरोहरू यहाँ क्लियर लेखेको छ। हेर त, V naught accelerating potential, plate P छ, ग्रिड जी छ, फिलामेन्ट एफ छ। अनि जुन इलेक्ट्रोनहरू त्यो फिगरमा देखाए जस्तै क्याथोड प्लेटबाट निस्किने बित्तिकै जुन एसेलरेट भयो, त्यो एसेलरेट भन्नाले कति इनर्जी, एसेलरेट हुने बित्तिकै इलेक्ट्रोनले त इनर्जी गेन गर्छ। त्यो इनर्जी कति गेन गर्छ त? त्यो इनर्जी यहाँ छ, Ek equal to eV naught. That is the energy gain by the electron when it is accelerated towards the grid. ग्रिडतिर accelerate हुँदा यो इनर्जी यति गेन गर्छ। अनि हेर त, after reaching the grid, the majority of the charges will go through the holes in the grid. ग्रिडको होलबाट pass हुन्छ एन्ड प्लेट पीमा इलेक्ट्रोनहरू कलेक्ट हुन्छ र त्यो प्लेट पीमा इलेक्ट्रोन कलेक्सनको कारणले करेन्ट देखाउँछ। हेर त, and contribute the plate current I. हेर न, यो जबसम्म प्लेट पीमा इलेक्ट्रोन पुग्दैन, तबसम्म करेन्ट देखाउँदैन। र अब तल हेर, कन्सटेन्ट रिटार्डिङ भिआर। भिआर भनेको तिमीहरू अघि मैले देखाइसकेँ, रिटार्डिङ पोटेन्सियल हो भिआर। भिआर भनेको प्लेट पीमा अप्लाई गरेको छ र यदि retarding potential VR V naught accelerating पोटेन्सियलभन्दा ठुलो छ भने अब तिमीहरू एज्युम गर्न सक्छौ के इलेक्ट्रोनहरू प्लेट पीमा पुग्न सक्छ? सक्दैन। किनभने इलेक्ट्रोनलाई त पुग्न यति इनर्जी चाहियो, Ek equal to eV naught. अब त्यति इनर्जी त इलेक्ट्रोनलाई पुग्दै पुग्दैन। कसरी पुग्छ त? पुग्दैन। इलेक्ट्रोनलाई कम्तीमा इभी not energy चाहियो, इभी not energy. अब यो इनर्जी यहाँ पुग्नलाई यो इनर्जी यदि यति कम्तीमा यति इनर्जी इलेक्ट्रोनसँग भएन भने अनि कसरी प्लेट पीमा पुग्छ त? पुग्दैन है। त्यसैले यो रिटार्डिङ पोटेन्सियलको अप्लाई कति गर्ने? 1 भोल्ट। 1 भोल्टको ब्याट्री जोडिदिने। भिआरको जुन फिगरमा देखाएँ मैले, भिआरको जुन भेल्यु छ, कति भोल्ट जोड्ने? 1 भोल्ट। अनि यहाँ हेर न, यहाँ लेखिया छ, 1 volt applied between plate and the grid. यदि VR greater than V naught हो भने भन त, एउटा पनि इलेक्ट्रोन त्यो प्लेट पीमा पुग्दैन, किनभने रिटार्डिङ पोटेन्सियल त एसेलेटिङ पोटेन्सियलभन्दा सानो छ, सरी, ठुलो छ। एसेलेटिङ पोटेन्सियल सानो, रिटार्डिङ पोटेन्सियल ठुलो। अर्थात् यो भिआर नै 1 भोल्टको मिनिङ के हो भने यो भिनटको भेल्यु कति होला? वानभन्दा कम होला। अब वानभन्दा कम यदि भिनटको भेल्यु भयो भने त obviously no one electron can reaches at the plate P and hence no current showing in the plate. Current सर्किटमा देखाउँदैन, त्यो प्लेटमा करेन्ट देखाउँदैन। यसको मिनिङ के भयो त? इलेक्ट्रोन्सहरू टर्न ब्याक भयो, ग्रिडमा नपुग्दै टर्न ब्याक भयो, फर्क्यो। हेर त, टर्न ब्याक यहाँ तल लेखेको छ, turn back, that is electrons can't reach the plate P. Therefore electrons will not able to reach the plate P because they loss of enough kinetic energy through the collision with the atoms. किन मर्करी एटमसँग कोलाइड भएर त्यो प्लेट ग्रिडमा पुग्नै सकेन, किनभने त्यो जुन ट्युब देखिरहेछ एक्सपेरिमेन्टमा, त्यो ट्युबभित्र के राखेको छ त? मर्करी भ्यापर हो। त्यो मर्करी भ्यापरको एटमसँग इलेक्ट्रोन कोलिजन भएर सबै इनर्जी लस गरिदियो। अनि कहाँ इलेक्ट्रोन पुग्यो त? प्लेट पीमा पुगेन। हो, यही यसको आउटलाइन हो। अब हामी अगाडि बढौँ। ल हेर, अब एक्सपेरिमेन्ट के गर्यो त फ्रेङ्क र हर्जले? फ्रेङ्क हर्जले मिलेर के गर्यो? पहिला सुरुमा त्यो ट्युब जुन एक्सपेरिमेन्टमा देखिरहेछ, यो त्यो एक्सपेरिमेन्टमा यो ट्युब जुन देखिरहेछ, त्यो एक्सपेरिमेन्टमा जुन ट्युब छ, म यहाँ ट्युबको फिगर अलिकता आउटलाइन बनाइदिन्छु। यो ट्युब जुन देखिरहेछ तिमीहरूले, यो ट्युबमा के भ्यापर छ? Mercury vapour. अब उनीहरूले कसरी एक्सपेरिमेन्ट गरे त? सुरुमा यो मर्करी भ्यापर नहुँदा, if there is no any vapour inside the tube, inside the tube, त्यो ट्युबभित्र मर्करी अथवा केही छैन भने नराख्दा अनि ग्राफको नेचर एसलेटिङ पोटेन्सियल बढाउँदै जाँदा करेन्ट र एसलेटिङ पोटेन्सियलको ग्राफको नेचर यी यो हो, यो ड्यास लाइन यो हो, with no mercury, with no, ध्यान देऊ है तिमीहरूले, मर्करी। यो ड्यास लाइन जुन देखिरहेछ, यो ड्यास लाइन, यो लाइन भनेको, यो लाइन के को हो त? There is no mercury vapour inside the tube. त्यो बेला करेन्ट र भोल्टेजको ग्राफ प्लट गरेछ। अनि सोन इन the यो फिगरमा देखाएको छ। If the vapour is present in the tube, यदि भेपर मर्करी भेपर राखेर उनीहरूले एक्सपेरिमेन्ट गर्दाखेरि के देखियो हो, यी हेर त, सर्टेन फेयरली सर्टेन डिप्सहरू देखियो। डिप्स भन्नाले यो खाल्टो खाल्टो देखिरहेछ नि, यो खाल्टो खाल्टो हो, यो खाल्टो, यो डिप्स भन्नाले यो खाल्डोहरू यहाँ हेर न, यो एउटा खाल्डो भयो, यहाँ अर्को खाल्डो छ, यहाँ अर्को खाल्डो छ होइन। हो यस्तो जब यो ट्युबभित्र मर्करी भेपर राखिदियो त्यो बेला एसेलेटिङ पोटेन्सियल बढाउँदै जाँदा करेन्ट र एसेलेटिङ पोटेन्सियलको जुन ग्राफ प्लट गर्यो त्यसमा डिप्सहरू देखियो। यो डिप्सहरू हो, यही डिप्सहरूले के क्लियर गर्छ? क्वान्टाइजेसन अफ इनर्जी अथवा energy in discrete form, not continuous. यसलाई हेर त, यो ग्राफ करेन्ट स्वाटै झरेको छ, फेरि बढायो, एसेलेटिङ पोटेन्सियल बढाउँदा करेन्ट बढ्यो, फेरि एउटा सर्टेन लेभलमा गएर हेर त करेन्ट स्वाटै झऱ्यो। यो झर्नुको मिनिङ अब हामी डिस्कस गर्छौँ। यहाँ हेर, त्यो ग्राफ टूमा अघि भर्खर जुन ग्राफ मैले देखाएँ त्यो ग्राफको अब इन्टरप्रेट गरौँ, त्यसको रिजल्ट कसरी आयो हेर। अघिल्लो पेजमा के भनेको थिएँ, यदि एसेलरेटिङ पोटेन्सियल सानो र रिटार्डिङ पोटेन्सियल ठुलो छ भने, यदि एसेलरेटिङ पोटेन्सियल सानो हेर त यहाँ र रिटार्डिङ पोटेन्सियल ठुलो छ भने के यसको मिनिङ के? नो करेन्ट अथवा no one electron reaches at the plate P है, hence there is no current. यो एसेलरेटिङ पोटेन्सियल किनभने इलेक्ट्रोनको इनर्जी त कम्तीमा कम्तीमा इके इक्वल टु त इभी नट चाहियो होइन, करेन्टको लागि मिनिमम इनर्जी यति चाहियो। त यो इनर्जी नै गेन गर्न सकेन। किन गेन गर्न सकेन भने भी नटको भ्यालु त लेस देन 1 भोल्ट हो, त्यसैले लेस देन 1 भोल्ट भयो किन भिआरको भ्यालु 1 भोल्ट अप्लाई गरेका छौँ। त 1 भोल्ट रिटार्डिङ पोटेन्सियल भन्दा एसेलेटिङ पोटेन्सियल कम छ भने इलेक्ट्रोनहरू पी प्लेटमा पुग्दैन है। अब हेर, if V not increases, अब भी नट हामी बढाउँदै गइरहेछौँ, जिरोबाट बढाउँदै जाने, 0.5, 0.6, 0.8, 9, 1.5, 1.2 यसरी बढाउँदै जाँदा करेन्ट will also increases. हेर त करेन्ट बढ्दै गयो until V naught equal to 4.9 volt. यो करेन्ट कुन बेलासम्म बढ्दै गयो, कहाँसम्म? यो V naught accelerating potential 4.9 volt पुग्दा पुर्यो बढाउँदासम्म करेन्ट आरामले बढ्दै गयो, स्मुथली बढ्दै गयो है। अनि जब इन्डिकेट हेर त, electrons do not lose energy, यो 4.9 भोल्टसम्म इलेक्ट्रोनले इनर्जी लस गरेन, एसलेट भयो, इलेक्ट्रोन आरामले मुभ गर्यो र प्लेट पीमा पुग्दै गयो है। जब 4.9 भोल्टमा पुग्यौँ त्यो बेला हेर त, बट एट this voltage, यो भोल्टेजमा इलेक्ट्रोन कोलाइड्स। अब जसरी हामीले 4.9 भोल्ट पुर्यायौँ एसेलेटिङ पोटेन्सियल, त्यो बेला ती इलेक्ट्रोन्सहरू अब मर्करी एटमसँग कोलिजन हुन थाल्यो क्या। अनि ड्युरिङ कोलिजन र कोलिजन फेरि नेचर कस्तो कोलिजनको? कोलिजनको नेचर भनेको बोथ इलास्टिक एन्ड इनइलास्टिक। हामीलाई थाहा छ, इलास्टिक भनेको इनिसियल इनर्जी जति छ, फाइनल इनर्जी त्यति नै हुन्छ। तर केही इलेक्ट्रोनले इलास्टिक कोलिजन भयो, केही इलेक्ट्रोनहरू इनइलास्टिक कोलिजन। त जुन इलेक्ट्रोन र एटमको, मर्करी एटमको बिचमा इनइलास्टिक कोलिजन भयो, तिनीहरूको त इनर्जी लस गर्यो 100%, त्यो अगाडि बढ्न सकेन। जुन जुन इलेक्ट्रोन्सहरूले इलास्टिक कोलिजन भयो, there is some electron happened in elastic collision with the mercury atoms and some electrons happened elastic collision with the mercury atoms. जुन जुन इलेक्ट्रोनले इलास्टिक कोलिजन भयो, ती electron again accelerate and reaches at plate P है। अनि त्यसले गर्दा यो ड्यु टु कोलिजन, कोलिजनले गर्दा के देखियो त? करेन्टको भ्यालु स्वाट्टै डिप्स देख्यो, पहिलो डिप्स जुन फिगरमा देखाएको छ है, फर्स्ट डिप्स। र यही जुन 4.9 भोल्ट पुग्दा, एसेलेटिङ पोटेन्सियल पुर्याउँदा जुन इलेक्ट्रोन र मर्करी एटमको बिचमा कोलिजन हुन थाल्यो र कोलिजन भनेको इलास्टिक र इनइलास्टिक दुइटै भयो र केही electron as a whole energy loss गरिदियो, इनइलास्टिक कोलिजन, केही इलेक्ट्रोन एसलरेट भएर अगाडि गयो। त्यही इनर्जीले कोलिजन भए पनि इनर्जी लस भएन, अगाडि बढ्यो, एसलरेट भएर प्लेट पीमा पुग्यो। अनि त्यसले गर्दा थोरै इलेक्ट्रोन प्लेट पीमा पुग्ने भएकोले त्यहाँ करेन्ट के भयो त? करेन्टको म्याग्निच्युड घट्यो, मात्रै घट्यो ड्यु टु कोलिजन। र त्यही कोलिजनले गर्दा यहाँ चाहिँ करेन्ट बढ्दै गयो अनि यसरी डिप्स देखिएको छ। हेर त, यो डिप्स, यो फर्स्ट डिप्स हो। ग्राफमा मैले देखाएको छु, यो फर्स्ट डिप्स। र यही फर्स्ट डिप्स भनेको के त? इलेक्ट्रोन्सहरूले इनर्जी लस गर्यो ड्यु टु कोलिजन। अनि यही फर्स्ट डिप्सलाई first excitation of the mercury भन्छौँ। र फर्स्ट एक्साइटेसन को कति भोल्टमा भयो त? 4.9 भोल्टमा, 4.9 भोल्टमा। अनि त्यही कुरो यहाँ डिस्कसन गरेको छ। र यहाँ तल जुन मैले यो अर्को प्याराग्राफमा के राखिदिएको छु, केही इलेक्ट्रोन रोकियो र केही इलेक्ट्रोन प्लेट पीमा गएर अनि करेन्ट चाहिँ देखायो र थोरै करेन्ट, किनभने यो जुन डिप्स देखिएको छ, त्यो ग्राफमा हेर त, 100% त त्यो जिरो भएको छैन नि। करेन्ट 100% करेन्ट जिरो भएको छैन, छैन, सर्टकटमा पनि छैन। लङ क्वेसन हो, 10 मार्क्सको क्वेसन हो, ठिक छ। अनि हेर, यो ठ्याक्कै 4.9 भोल्टमा पुग्दा पनि करेन्ट चाहिँ जिरो हुँदैन, थोरै घट्छ, डिप्स देखाउँछ। अनि फेरि हामीले बियोन्ड 4.9 भोल्ट बढाउँदै जाँदा करेन्ट के हुन्छ त? फेरि बढ्न थाल्छ। यो कोलिजनको कुरो भयो। अब hence the first excited state of mercury is 4 point। त्यही भएर यो कोलिजन भएकोले है, सर्टेन सर्टेन रेन्जमा कोलिजन भइरहेछ डिस्क्रिट फर्ममा above the ground state. As V naught increases beyond, अब यो कोलिजन भएपछि फेरि मर्करी एटम के भयो त? ग्राउन्ड स्टेटमा पुग्यो। अनि ग्राउन्ड स्टेटमा पुगेपछि फेरि इलेक्ट्रोन के भयो त? एसलेट भएर पी प्लेटमा गइरहेछ। अनि अगेन करेन्ट इन्क्रिजेस। अनि करेन्ट इन्क्रिज हुँदै गइरहेछ जुन बेला हामीले एसलेटिङ पोटेन्सियल बढाउँदै गइरहेछौँ। फेरि बढाउँदै जाँदा फेरि ठ्याक्कै हामीले कुन भोल्ट भनेको थिएँ? 4.9को ठ्याक्कै डबल छ, ग्राफमा दिएको छ हेर, 9.8, 9.8 भोल्टमा पुग्दाखेरि फेरि another dips happened there, and due to this becomes due to again collision between the electrons and mercury atoms फेरि। अनि त्यसैले यो 2 इन्टु 4.9 लेखेको छौँ, 3 into 4.9 हेर, यो मल्टिप्लाई गर्यो भने ठ्याक्कै 14 पोइन्ट समथिङ 2 कि कति छ त्यहाँ देखाएको छौँ। त्यसैले 2 times, 3 times, 4 times and so on dips are occur and current due to current because the electrons can undergo 2, 3 and more inelastic collision with the mercury atoms. त्यसैले के देखियो? In each collision they loss 4.99 electron volt energy. अब यो इनर्जी लेभल डायग्राम छ हेर, मर्करीको लागि यो है, मर्करी एटमको हेर -10। हाइड्रोजन एटममा हामीले पढेका छौँ है, हाइड्रोजन एटममा कति पढेका थियौँ? 13.56, तर यसमा -10.4 इलेक्ट्रोन भोल्ट हुन्छ। दोस्रोको -5.5 इलेक्ट्रोन भोल्ट, तेस्रो इनर्जी लेभल -3.3 हुँदा हुँदै लास्टको 0। अनि फर्मुला चाहिँ त्यस्तै बोर्स थ्योरीको रिलेसन नै युज गरेर निकालेको हो। ल, यो चाहिँ इनर्जी लेभल डायग्राम हो। अब यो दुईटाको -10.4 इलेक्ट्रोन भोल्ट र -5.5 डिफरेन्स गर्दाखेरि ठ्याक्कै डेल्टा ईको भेल्यु 4.9 इलेक्ट्रोन भोल्ट आउँछ। अब यहाँनिर जुन अघि भर्खर हामीले जुन इनर्जीको कुरो गऱ्यौँ, त्यो इनर्जी भनेको त एच न्यु हो नि, क्वान्टाइज इनर्जी। यो 4.9 इलेक्ट्रोन भोल्ट हो भने, 4.9 इलेक्ट्रोन भोल्ट हो भने अनि एचसी बाई लेम्डा गरेर तिमीहरूले लेम्डाको भेल्यु यदि निकाल्ने हो भने ठ्याक्कै लेम्डा कति आउँछ भने 25 25 30 एङ्स्ट्रम। त यो के को हो? ट्रान्जिसन अफ इलेक्ट्रोन्स है, अथवा transition of mercury from first excited state to ground state. यो चाहिँ यो लेम्डा जुन देखाइरहेछ, यो पहिलो लाइनको वेभ लेन्थ हो। Such a wavelength is found in the spectrum of mercury shown in the figure 3. यो फिगर 3 मा देखाएको छ त्यहाँ अगाडि भर्खर हामीले हेऱ्यौँ। The energy difference निकालेको छ यो 10.4मा, यो घटाउँदा 4.9 इलेक्ट्रोन भोल्ट हुन्छ। अनि mercury atom excited from ground state to second excited state, the amount of energy सेकेन्डको लागि यहाँ निकालेको छ है यहाँ, अनि एन्ड सो अन। यही हो थियोरी यसको। त्यसैले यो के देखियो त? Energy is quantized